कस्तो रोल छ?
मेरो चाहिँ अलिक डिफ्रेन्टै रोल छ होइन यसमा चाहिँ, and it's a very different role. I think सबैजनाले मन पराइदिन्छ होला। यो रोलमा चाहिँ अब हामी कलेज फ्रेन्डहरू छौँ सबैजना, अनि it's a group डिभिजनको रोल छ। मेरो चाहिँ एकदम धेरै लाइक टम बोय टम गर्लको क्यारेक्टर छ यसमा चाहिँ। यो चाहिँ अब पछि मुभी रिलिज हुँदै भन्दा बेला अलिक बेटर हुन्छ होला, सबै स्टोरी चाहिँ पछि भन्नु।
सुस्मिता दिदीसँग चाहिँ कसरी भयो चिनजान फिल्मको लागि चाहिँ?
सुस्मिता दिदी चाहिँ पहिल्यैदेखि अब मेरो दिदी जस्तै मान्छु म, उहाँलाई एकदम माया गर्छु म। उहाँले चाहिँ लिटरली मलाई फोन गर्नुभएको थियो, अनि त्यसैले यो रोलको लागि मै नै सुइटेबल छु भनेर उहाँले धेरै मलाई फोन गरेर नै मैले यो रोल नै खेल्छु नै भनेर नै मैले भनिरहेको छु।
नयाँ कलाकारहरूसँग गर्नुपर्ने रहेछ होइन, सबै नयाँ एक्टर, कस्तो छ?
नयाँ एक्टर सबैजना एकदम फ्रेन्डली छ। हाम्रो एउटा सबैजनाको एकदम राम्रो टिम छ। हामी चाहिँ अब रमाइलो छ, सबै ठिकै छ, राम्रो छ रोल।
अनि अस्ति सुषमा कार्कीको एकदमै तपाईँले उ गर्नुभयो नि,
त्यो चाहिँ अब के भन्नु होला, that was my little bit of mistake होइन।
किन त्यस्तो? होइन,
I am so sorry for एभ्रिबडीलाई sorry भन्छु। It was just a prank भनेको, अब it was a big scandal. त्यसको लागि चाहिँ म सबै मिडियाकर्मी र मेरा जो जो फलोवर्स, फ्यान फलोवर्स, मेरो दाजुभाइ दिदीबहिनी सबैजनालाई I am so sorry literally भन्न चाहन्छु। I am so sorry for that. घिनौना होइन, रिसाउनु त सुषमा चाहिँ मेरो अब हामी चाहिँ अब एकदम साथी पनि दुईजना एकदम मिल्ने साथी, लाइक हामी फ्यामिली जस्तै हो, त्यसैले ऊ रिसाउँदैन त्यस्तोमा चाहिँ।
सुषमाजी रिसाउनु भयो कि रिसाउनु भएन त? के भयो उसको, के भयो उहाँबाट रियाक्ट? कसरी त्यो गर्ने सोच आयो हुन्छ नि त प्र्याङ्कको आइडिया?
त्यो चाहिँ अब के भन्नु, अलिकति प्रब्लमै छ भन्नको लागि होइन। त्यो चाहिँ अब हामी दुईजनाको मूर्खता हो यो, सुषमा र मेरो।
Thank you.
Thank you so much.